हरिश्चन्द्रजीले रमाई गरेर अयोध्याको दरबारमा भन्छौ भनेदेखि नारायण केही कम थिएन। अयोध्याको दरबारमा केही कम थिएन, हिरा मोती माणिक्यले भरिभराउ भएको थियो। अयोध्याको दरबारमा भन्छौ भनेदेखि राजा भन्ने हरिश्चन्द्रले सम्पूर्ण राजा रजौटाहरूलाई जितेर एक छत्र राज्य गरेर बसिरहनु भएको थियो। त्यसै बेला अवसरैमा राजा भन्ने हरिश्चन्द्रजीको दरबारमा नारायण सन्तान भएन। राजा भन्ने हरिश्चन्द्रको धन छ, सम्पत्ति छ, घर छ, बारी छ, खेत छ, यति ठुलो घरबार छ, सम्पूर्ण यो दरबार छ। अयोध्याको दरबारमा बडा आनन्दपूर्वकसँग बसिरहनु भएको सयवटी रानीहरू, सयवटी रानीमा एउटा पनि सन्तान नभएपछि राजालाई एक दिन भन्छौ भनेदेखि भित्री मनको कोठरीमा साह्रै चित्त दुखेर नारायण गर्छन् बिलाउन, गर्छन् बिलाउन। नारायण त्यसै बेला दरबारमा बसेर सम्पूर्ण रानीहरू वरिपरि राखेर भन्न लागे, राजा हरिश्चन्द्रजीले के त भनेदेखि आज हेर हामी सयवटी रानीहरू बिहे गरी एउटा छोरो हुन्छ कि भनेर एउटा छोराको मुखसम्म देख्न पाएँ भने स्वर्ग प्राप्त हुन्छ रे, पितृको ऋण पनि तिरिन्छ रे, छोरो छैन भने पितृहरू सम्पूर्ण अपुत्रो हुन्छ रे भनेर मलाई यो भनिसकेपछि ए प्यारे नारायण बसौँ कसरी, अब बसौँ कसरी, छोरो पनि छैन छोरी पनि छैन, बसौँ कसरी, छोरो पनि छैन छोरी पनि छैन, बसौँ कसरी। नारायण आफ्ना प्राणभन्दा प्यारा स्वामीको यस्तो कुरा सुनिसकेपछि रानी कान्छी रानी सयवटी रानीहरूमध्ये सबैभन्दा प्यारी सबैभन्दा कान्छी रानी सभ्य अगाडि सरेर आफ्ना स्वामीका मुखतिर हेरेर, के स्वामी महाराज दारी पनि सेता भए जित पनि बुढो हो, नारायण उपाय केही छ कि? उपाय केही छ? आखिरीको उपाय केही छ कि? आखिरीको उपाय केही छ कि? नारायण केही उपाय रहेछ भने हे मेरो प्राणभन्दा प्यारा स्वामी, हाम्रा कुलका कुलगुरु वशिष्ठजी हुनुहुन्छ, के स्वामी, हामीले केही नजानेको कुरा हाम्रा कुलगुरुले जान्नुहुन्छ। ऊ त्यहाँ बस्नु भएको छ, उहाँ आफ्ना विलासमा बस्नु भएको छ, बडा आनन्दपूर्वक सुन्नु भएको छ। हामीहरूका पीरहरू पनि दूर गराइदिनुहुन्छ कि के स्वामी महाराज? नारायण जामिर सोध्नलाई आफ्नै प्राण प्यारी सभ्या नाम गरिएकी प्यारीको यस्तो कुरा सुनिसकेपछि प्यारीका मुखतिर हेरेर राजा भन्ने हरिचन्द्र नारायण हाँसे मुसुक। नारायण हाँसिसकेपछि दहीको ठेकी समातेर फलफुलहरू ट्याक्क समातेर राजा रानी दुवैजना हात्ती घोडा केही पनि छैन, गुरु वशिष्ठका कुटीमा अब जानु पर्यो भनेर प्यारीका हातमा समातेर नारायण भयो सवारी। राजा र रानी दुईजनाको भयो सवारी, राजा र रानी दुईजनाको भयो सवारी। नारायण मुसुक हाँसेर राजा रानी दुवैजना जो गइसकेपछि गुरुमानी वशिष्ठलाई भेटिसकेपछि त्यसैले बेला अवसरमा भन्न लाग्नुभयो राजा हरिचन्द्रजीले के त भने देखे, ए गुरु महाराज नारायण मेरो दण्डवत, मेरो दण्डवत। नारायण राजा रानी दुवैजनालाई आफ्ना कुटीमा देखिसकेपछि गुरु वशिष्ठजीले पनि दुवैजनालाई हेरेर राजा रानीका मुखतिर हेरेर भन्न लाग्नुभयो, ए महाराज, आज मेरो कुटीमा हजुर सवारी भएछ, न्युतो पठाउनु भएको भए पनि म आउँथेँ। जङ्गलमा मैले चाहिँ हजुरको दरबारमा आउँथेँ, सम्पूर्ण कुरा विधि विस्तार गर्थेँ। आज हजुर राजा रानी दुवैजना मेरो यो कुटीमा हजुरहरू नारायण के को आशाले, के को आशा। नारायण यस्तो कुरा जो सुनिसकेपछि भन्न लाग्नुभयो राजा हरिचन्द्र प्यारीका साथमा बसेर, ए गुरुजी, मेरो सुख पनि हजुरले हेरिबक्स्यो, दुःख पनि हजुरले हेरिबक्स्यो। मेरा पिताजी सत्यव्रत नाम गरिएका राजा जिउँदै स्वर्ग जानुभयो, त्यस्ताको छोरोमा आज यो बुढेसकाल भयो, मर्ने बेला भयो, सन्तान होला भनेर 100वटी रानी बिहे गरे, एउटीबाट पनि मेरा सन्तान भएन।
यहाँ दुई किलो त मार्छ।
अब मैले अब कसो गर्नु, अब मलाई मर्नु के बाँच्नु जस्तो भयो, मेरा प्राणभन्दा प्यारा स्वामी हजुरले बक्सन्छ। नारायण